माननीय तारादेवी भट्ट, समय 8 मिनट। यसपछि माननीय परशुराम मेघी गुरुङ।
सम्माननीय अध्यक्ष महोदय, अहिले सम्पूर्ण मुलुक कोरोना महामारीको चपेटामा परेको छ र हरेक क्षेत्र कोरोनाको कहरले आक्रान्त छ र सम्पूर्ण राज्य संयन्त्र अहिले त्यस विरुद्ध लागि परेको छ र यो अभियानमा सरकार दत्तचित्त भएर तेरो मेरो नभनी गम्भीर भई लाग्नुपर्ने र हामी सबैले यो अभियानमा सहयोग गर्नुपर्छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा काम गर्ने कामदारहरू जो लकडाउनको समयमा पनि नियमित काम गरिरहे, जोखिममा काम गरे, उनीहरूको लागि कसैले उनीहरू जोखिममा काम गर्न बाध्य भए, त्यसैले उनीहरूको लागि यथाशीघ्र खोपको व्यवस्था गर्न यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। यसको साथै अहिलेको खोप लिनुको लागि बनेको हाम्रो संयन्त्र मार्फत गरिबीको रेखामुनि रहेका सर्वसाधारण जनताहरू न त फारम नै भर्न जान्दछन् न अनलाइनमा उनीहरूको पहुँच छ। त्यसैले उनीहरूलाई प्राथमिकतामा राखी खोपको व्यवस्था गरियोस् भनी माग गर्दछु र साथै उनीहरूलाई खोपको पहुँचमा पुग्ने व्यवस्था सरकारले नै बनाइदिनु पर्दछ भन्ने सुझाव पनि दिन चाहन्छु। कोरोनाको सङ्क्रमण झन्झनै बढिरहेको छ र आगामी दिनहरू झनै चुनौतीपूर्णहरू छन् हुन सक्ने विज्ञहरूले भनिरहेका छन्। यस्तो अवस्थामा हामी सबैले जनस्वास्थ्यका सबै सुरक्षाका मापदण्डहरू अपनाउनै पर्छ। झन्डै 1 लाख बालबालिकाहरू विद्यालय जान वञ्चित, घरभित्र होइन 90 लाख बालबालिकाहरू विद्यालय जान वञ्चित भएर घरभित्र बन्द छन्। विद्यालयमा जोखिम थियो तर अहिले झन जोखिम उपयुक्त बन्दैछ। अभिभावक, विद्यार्थी र शिक्षक सबै नै चिन्तामा बस्न बाध्य भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अहिले दुईवटा ठुला चुनौती छन्। एक, कोभिडको नियन्त्रणमा आफ्नो सम्पूर्ण संरचनाहरूको भरमग्दुर पूर्ण रूपले प्रयोग र परिचालन गर्ने। दोस्रो, आफ्ना तिनै कमजोर संरचनाहरूलाई सुदृढीकरण गर्ने र क्षमता अभिवृद्धि गर्ने र सरकारी स्वास्थ्य संस्थाहरूको गुणस्तर बढाई जनताको विश्वसनीयता बढाउने, जसले गर्दा नेपालीहरूको आउट अफ पोकेट खर्च घटोस्। यसो हुन सके स्वास्थ्य सही बाटोमा हिँडेको मान्न सकिन्छ। अहिले कुल बजेटको 7% भन्दा माथि बजेट छ, तर यसको कार्यान्वयनमा ठुलो चुनौती छ। यो यस्तो बेला हो जसमा हामीसँग चुनौती त छ नै, साथै बनाउन पनि सकिने बेला पनि यही हो। हामीले दिगो विकासका लक्ष्य 3 हासिल गर्न र युनिभर्सल हेल्थ कभरेज स्वास्थ्यमा पहुँच बढाउन अझै धेरै मेहनत गर्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, जनता अत्यन्त निराशा देखिएको अवस्था छ। सरकारी बजेट खर्च भएको छैन, थुप्रै आयोजनाहरू उद्घाटन मात्रै भएका छन्, निर्माण र सञ्चालनमा गएकै छैनन्। हामी कहाँ नियुक्ति, सरुवा, बढुवा तथा पदस्थापनले व्यथिति मात्रै बढेन र संस्थागत अवस्थाहरू कमजोर भएकोले त्यसतर्फ हामीले सुधार गर्नुपर्छ। यसले नीति, कानुन निर्माण र संवाद गर्न सक्ने क्षमतामा ह्रास आउन सक्ने भएकोले राज्य प्रणाली नै कमजोर हुन सक्नेतर्फ बेलैमा सबै सजग हुनुपर्ने देखिन्छ। यसतर्फ सुधार गर्न अहिलेको सरकारलाई उपयुक्त बेला पनि हो। त्यसैले जनता केन्द्रित भएर आशा र भरोसा जगाउने काम सरकारको महत्त्वपूर्ण काम पनि हो। अहिले नेपाली जनतामा विकासको व्यग्र चाहना छ। हामीसँग स्रोत साधनको कमी छ र भएको स्रोत साधनलाई पारदर्शी ढङ्गले कार्यान्वयन गर्न सकिए विश्वास सिर्जना हुन्छ। यसको लागि सुशासनको प्रवर्धन गर्नु नितान्त आवश्यक देखिन्छ र सुशासनको प्रवर्धन बिना हामी दिगो विकासको परिकल्पना गर्न सक्दैनौँ। जनताले जनप्रतिनिधिलाई भोट र सरकारलाई कर तिर्ने हुँदा सरकारबाट जवाबदेहिताको माग गर्ने अधिकार स्वयं जनता हुन्छ। त्यसैले राज्य प्रणाली नचुकोस्, जनताका निराशाहरू कम हुँदै जाउन्, नकारात्मक सोच र संस्कृतिको विकास नहोस् भन्नेतर्फ अहिलेको सम्पूर्ण प्रणाली नै सजग हुनुपर्ने देखिन्छ। सम्मानित सदनमा म सरकारको ध्यानाकर्षण के गराउन चाहन्छु भने हामीले चुनावमा हाम्रा घोषणापत्र बनाएको एकपटक हेरौँ र त्यो बमोजिम भएन वा भयो वा भएन रिभ्यू। सुखी नेपाल समृद्ध नेपाली भन्ने, सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो 15औं पञ्चवर्षीय योजना छ। त्यसको कसरी कार्यान्वयन हुने हो, त्यसमा के के सुधारको आवश्यकता छ, त्यतातिर ध्यान जानु जरुरी छ। बजेटको विनियोजन र योजना तर्जुमा सीबीएस र योजना आयोगको तथ्याङ्कलाई आधार मानेर गर्दा विधिको शासन हुन्छ र पहुँच र पावरको आधारमा कार्यक्रम बनाउनु भन्दा निमुखा जनतालाई केन्द्रित गर्दा मात्र समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना सार्थक हुन्छ जस्तो मलाई लाग्छ। छिटो विकासको लागि सङ्घ, प्रदेश र स्थानीय तहहरू बीचमा तालमेल, समन्वय र एकरूपता मिलाउन अति जरुरी छ। तिनै तहका निकायहरू तिनैतिर फर्किरहेका छन्। हामीले स्वास्थ्य, शिक्षा, सेवा प्रवाह र अहिलेको बजारको अवस्थामा सुधार ल्याएपछि मात्र जनतामा सकारात्मक मेसेज दिन सकिन्छ र विकासको खाका कोर्न सजिलो हुन्छ। सम्माननीय अध्यक्ष महोदय, दार्चुलाको घटनाबारे सरकारले समिति बनाएको छ र सरकारले सत्य तथ्य पत्ता लगाई यो अमानवीय घटनाको यथाशीघ्र समाधान गर्ने नै छ र कूटनीतिक पहल गरेर सरकारले दोषीमाथि कारवाही गराउनेछ भन्ने माग पनि गर्दछु। अहिलेको समस्याहरू र कोभिड-19 को व्यवस्थापनबारे अल्झिएको सरकारको एक महिना मात्र भएकोले तुलना गर्न सकिँदैन। त्यसैले सरकारलाई काम गर्न दिनुपर्छ र सहयोग गर्नुपर्छ। अहिले सूचना प्रविधिको गलत प्रयोग भइरहेको देखिन्छ। लकडाउनले गर्दा बालबालिकाहरूमा इन्टरनेटको पुरै पहुँच छ, जसले विशेष गरी बालबालिकाहरूको मन मस्तिष्कमा प्रत्यक्ष असर परेको देखिएको छ। समय अर्थपूर्ण र उत्पादनमुखी हुनुपर्छ। तसर्थ समाजमा असर गर्ने आपराधिक गतिविधि बढाउने र समय बर्बादी गर्ने पब्जी, फ्री फायर र अन्य एप्लिकेसनहरू यथाशीघ्र बन्द गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, यसको साथै वातावरणीय प्रदूषण, जलवायु परिवर्तन, जलवायु नीति, राष्ट्रिय अनुकूलन योजना आदितर्फ सरकारको ध्यान जानु जरुरी छ। म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। बर्सातले गर्दा गलेको जमिन भाँसिएर पहिरो खस्ने खतरा बढेको अत्यावश्यक काम बाहेक जथाभावी डोजर नचलाउन रोक लगाउन पनि म यो सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीयज्यू, मलाई अलिकति छ टाइम पुगेन भने समय उपलब्ध गराइमाग्छु। यसको साथै न्यायिक समितिहरूको काम कारबाहीहरू कसरी चलिरहेको छ, त्यहाँ के कस्ता समस्याहरू देखिएका छन्, त्यसतर्फ सबैको ध्यान जानु जरुरी देखिन्छ। स्थानीय स्तरमा जनसरोकारका सवालहरू, ससाना झैझगडाहरूको व्यवस्थापन न्यायिक समिति मार्फत भइरहेका छन्। त्यहाँको समस्याहरूको जनता केन्द्रित भएकोले त्यसतर्फ ध्यान दिनु पनि सरकारको ध्यान आकर्षण गराउँदछु। अहिले पालिकाहरूमा न्यायिक समितिको प्रभावकारिताको सही अनुगमन र मूल्याङ्कनबारे सबैको ध्यान जानु जरुरी छ। यसको साथै काम कारबाहीको सवालमा एक महिना पनि नपुगेको सरकार र 3.5 वर्ष चलेको सरकारको तुलना अहिले नै गर्न मिल्दैन। त्यसैले जथाभावी नबोलौँ। हामीले त हिजोको सरकारलाई पनि सहयोग गरेकै हौँ, किनभने सरकार भनेको सबैको साझा संस्था हो भन्ने हामीले बिर्सनुहुन्न। धन्यवाद। जय नेपाल।
माननीय परशुराम मेघी गुरुङ, समय 12 मिनट। यसपछि माननीय गङ्गा कुमारी बेलबास।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।